गाउँपालिकाका सबै ओडामा विद्युत, शिक्षा, स्वास्थ्य र खानेपानी पुगिसक्दा शिलादीको चौरमा रहेका 9 घर सुकुम्बासी परिवार यी सबै सेवाबाट वञ्चित छन्। यस स्थानमा विद्युत लगायतका सेवा कहिले आउने हो स्थानीय निकायलाई नै थाहा छैन।
भोट हाल्दाखेरि भन्छन् कि लौ ल हजुर भन्नुहोस्, ल भन्नुहोस् तपाईँलाई के को दुःख छ भनेर भन्नुहुन्छ। अब नेताहरू सबै कोही के कस्ता कोही कस्ता भएर आउनुहुन्छ, त्यसै अब पिट्नुहुन्छ कि भन्दै गएर भोट थाप्नुहुन्छ। भोट राखिसकेपछि अब जान्नी जान्नी भएर आफू बनेर एकतिर गएर बस्नुहुन्छ। हामी दुखी ल हेरेको हेरै नै हामीलाई केही पनि एउटा चुला तक पनि हामीलाई सरकारी मान्छे आएर एउटा चुला बनाएर गयो भनेर भन्थ्यो, सबैको घर चुला बनाएको छन्, हामीलाई चुला तक पनि दिएन।
यहाँ बसोबाससँगै सुकुम्बासीहरूले खेती किसानी समेत गर्दै आएका छन्, तर उनीहरूले खानेपानीका लागि समेत झण्डै 1 घण्टा धाउनुपर्ने बाध्यता छ। चौरभरि बिजुलीका पोल तार छन्, तर उनीहरूका झुपडीमा पुगेको छैन। अब भने उनीहरूका लागि केही सोच्नुपर्ने ओडा कार्यालयको भनाइ छ।
वास्तविक रूपमा सबै सुकुम्बासी पनि हुनुहुन्न र कतिपय सुकुम्बासी वास्तविक सुकुम्बासी पनि हुनुहुन्छ र सुकुम्बासी भनिसकेपछि सुकुम्बासीलाई व्यवस्थित ठाउँमा लगेर राख्नु पर्यो। अन्य ठाउँमा हामीले स्थानान्तरण गर्दा अप्ठ्यारो ठाउँमा र सबै सुगमता नभएको ठाउँमा राख्नुको औचित्य भएन। त्यसकारण हामीले उहाँहरूलाई स्थानान्तरण गर्नको लागि व्यवस्थित ठाउँको खोजी गरिरहेका छौँ र राम्रो ठाउँमा हामीले स्थानान्तरण गर्ने सोच बनाएका छौँ।
चुनावको बेला गाउँमा पानी, बिजुली पुर्याउने र जग्गा नामसारी गरिदिने वचन दिएका स्थानीय नेताले अहिलेसम्म केही नदिएको उनीहरूको गुनासो छ। तर पनि उनीहरूमा सरकारले केही गर्छ भन्ने आशा अझै बाँकी छ। अन्यत्र स्थानान्तरण गर्ने योजना स्थानीय सरकारको छ, तर सुकुम्बासीका आधारभूत आवश्यकताको व्यवस्था मिलाउनु पर्ने दायित्व पनि स्थानीय सरकारकै हो। गुल्मीबाट डिबी खड्काको रिपोर्ट।